लागि चाहिँ अब सब्सिडी दिएर हुन्छ कि अथवा के हुन्छ, मेरो मुखको एउटा व्यक्तिगत धारणा मात्र हो यो। त्यो कारणले गर्दा यी कुराहरू छन्, स्थिति दर्दनाक छ। यसलाई कसरी हुन्छ एज सुन एज पोसिबल यसमा कम्प्रोमाइज नगरिकन अरू ठाउँको बजेटलाई त्यहाँ एलोकेट गरेर हुन्छ कि भोलि अहिले आज सिचुएसन नराम्रो वर्स्ट भएको छैन, तर भोलि एकदम वर्स्ट सिचुएसन आयो भने त्यो त राष्ट्रको लागि नै एउटा त्रिभुवन विश्वविद्यालय जस्तो गरिमामय ठाउँमा विद्यार्थीहरूमा चाहिँ इपिडेमिक सिचुएसन आयो भनेर भोलि यो भाइरल स्थिति आयो भने त्यतिखेर त्यो सिचुएसन कल्पना अब नगरौँ होइन, तर त्यो स्थिति नआउला भन्न सकिँदैन। यिनी कुराहरू छन् मान्यज्यू। अब हामी सबैलाई थाहा छ, हामी संयुक्त रूपमा गरेका थियौँ, छिटोभन्दा छिटो खाद्य वस्तुमा चाहिँ सम्झौता गर्नु हुँदैन भन्ने धारणा चाहिँ मैले विभागको तर्फबाट हाम्रो महानिर्देशकज्यूसँग यो कुरा राखेँ।
जहाँसम्म दुईवटा निकायको कुरा छ, आज जुन अनुगमन भयो त्यसले सकारात्मक सन्देश पनि दिन्छ, किनभने अनुगमन नै नभएका कारणले पनि हामी सुधार नगरेका अवस्थाहरू छन्। नेपाल औषधि लिमिटेड भलै यो उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत पर्छ, तर हामी ठुलो उपभोक्ता हौँ, सबसे ठुलो उपभोक्ता हौँ र नेपालीले चिन्ने गरेका दुईटा महत्त्वपूर्ण औषधिहरू सिटामोल, जीवनजल, एटलिस्ट ती अझैसम्म उत्पादन भइरहेका छन्। भनेको मतलब अन्य समस्याहरू हुँदाहुँदै पनि र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल औषधि लिमिटेडसँग त्यहाँ बन्ने औषधिहरू जिटुजी मोडमा खरिद गर्ने गरी एमओयु गर्ने तयारीमा पनि रहेको अवस्था हो। यदि त्यहाँ गुणस्तर भइदिएन भने हामी नेपालीहरूले कसरी स्वास्थ्य अथवा स्वस्थ प्रडक्ट दिन सक्छौँ? विशेष गरी जीवनजलमा इस्यु हुन सक्छ, सिटामोल स्टेराइल आउला, तर जीवनजल चाहिँ झाडा पखालाको औषधि नै त्यही, त्यो बन्ने ठाउँ नै गुणस्तरीय भएन भने कसरी होला? हुन चाहिँ यसको अनुगमन गर्ने निकाय चाहिँ खाद्य प्रविधि नियन्त्रणहरू पनि पर्छ, क्यान्टिन लगायतको हिसाबले, र औषधि लिमिटेडको ल्याबको हिसाबले क्युसी चाहिँ रेगुलर नै हुनुपर्ने हुन्छ, उहाँले त्यो मेन्टेन नै गर्नुपर्ने हुन्छ। त्यो नहुँदा उहाँहरूले गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस जिएमपीको सर्टिफिकेट पाउनुहुन्न। त्यसका पनि केही इस्युहरू छन्। औषधि व्यवस्था हाम्रो विभागको महानिर्देशकज्यू पनि अहिले हामीसँगै हुनुहुन्छ।